नमस्कार मित्रहरू, आजको यो भिडियोमा तपाईहरु सामु एउटा विश्वविख्यात पुस्तक सफलताको रहस्य हो। यिनै पुस्तकको अडियो समरी पार्ट 5 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज अवश्य पनि आउनेछ। त्यसको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन पनि थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा दिनौँ रूपमा नयाँ नयाँ बुक समरी, सेल्फ हेल्पका बुकहरूको अडियो समरी च्याप्टर वाइज तपाईहरूले बुझ्ने शैलीमा वाचन गर्ने गरेका छौँ। त्यसैले यस्तो महान ज्ञानबाट नछुट्नको लागि तपाईले यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। आउनुहोस् अब हामी केही समय यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। पार्ट 5, चाहना र प्राप्ति। जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ। एउटा चुम्बक लिनुहोस्, त्यसलाई काठको नजिकै लैजानुहोस्। के यो काठ चुम्बकतर्फ आकर्षित हुन्छ? हुँदैन। चुम्बकले त तामा र रबरलाई समेत असर गर्दैन। अब यसलाई एकपटक फलामको नजिक लैजानुहोस् र हेर्नुहोस् के प्रभाव देखिन्छ। चुम्बकले फलामलाई आफूतर्फ खिच्छ। यी दुई बीच आकर्षण पैदा हुन्छ। चुम्बकमा जस्तै हरेक पदार्थमा कुनै न कुनै प्रकारको चुम्बक हुन्छ र यसले सम्बन्धित पदार्थमा आफ्नो प्रभाव जमाउँछ अथवा उसले आफूतर्फ आकर्षित गर्छ। निर्जीवहरूको संसारमा मात्र होइन, यो अवस्था चेतन संसारमा दुरुस्तै देख्न मिल्छ। जीवित प्राणीले पनि एकअर्कालाई आकर्षित गरिरहेका हुन्छन्। मानव जाति पनि यसबाट अपवाद हुन सक्दैनन्। चुम्बकत्व मानिसमा पनि भेटिन्छ। एक किसिमको आकर्षण शक्ति मानवमा पनि देखिन्छ। मानिसले ती पदार्थहरूलाई आकर्षणको बिन्दु बनाउँछ जोसँग ऊ सम्बन्धित छ, जो वस्तु वा व्यक्तिहरूप्रति हाम्रो विचार र उद्देश्यहरूको सम्बन्ध हुन्छ। ती चिजहरू वा मानिसहरूलाई हामी आफूतर्फ आकर्षित गर्छौँ। यो समयमा हामीसँग जे छ, हाम्रो घर परिवार, कुटुम्ब, मिल्ने साथीभाइ वा वरपरको वायुमण्डल आदि ती सबै हाम्रो मानसिक आकर्षणको सिर्जना भएका वस्तुहरू हुन्। जबसम्म हाम्रो शरीरमा यिनीहरूप्रति आकर्षण रहन्छ तबसम्म तिनीहरू हाम्रो आफ्ना हुन्छन्, हाम्रो नजिकमा रहन्छन्। जबसम्म हामी तिनीहरूलाई आफ्नो बनाउँछौँ तिनीहरू हाम्रै रहन्छन्। जब हाम्रो मनमा यी चिजप्रतिको आकर्षण समाप्त हुन्छ, बिस्तारै सम्बन्ध टुट्छ र उनीहरू पराई बन्छन्। एउटा सानो उदाहरणबाट यसलाई सम्झाउँछु। एक पुरुष आफ्नो श्रीमतीलाई असाध्यै माया गर्छ, तर यो आकर्षक रहन्जेलसम्म मात्र सीमित हुन्छ। त्यो पुरुष उनको पति र तिनी उनकी पत्नी हुन् तबसम्म हुन्छन् जबसम्म आकर्षण रहन्छन्। त्यसपछि दुवै एकअर्काका लागि अपरिचित हुन्छन्। दुवै आफ्नो बाटो लाग्छन्। आपसमा यो आकर्षणको मानिसमा चुम्बकत्व जस्तै सम्बन्धको भूमिका खेलिरहेको हुन्छ। चुम्बकत्वले नै एक अर्काप्रति माया रहिरहन्छ र हाम्रो आफ्नै चुम्बकत्व यी सबैको आधार हो। संसारका सबै प्राणीहरू एकअर्काको चुम्बकत्वको कारणले नै एकअर्काप्रति आकर्षित हुन्छन्। यो शाश्वत सत्य हो। संसारका सबै जड चेतना प्राणीहरू यस आकर्षण शक्तिको कारण जीवित छन्, घट्दै घट्दै छन् र चराचर जगत यही चुम्बकीय शक्तिमा नाचिरहेका हुन्छन्। आपसमा यो आकर्षणले मानिसमा चुम्बकत्व जस्तै सम्बन्धको भूमिका खेलिरहेको हुन्छ। चुम्बकत्वले नै एकअर्काप्रति माया रहिरहन्छ र हाम्रो आफ्नै चुम्बकत्व यी सबैको आधार हो। संसारका सबै प्राणीहरू एक अर्काको चुम्बकत्वको कारणले नै एकअर्काप्रति आकर्षित हुन्छन्। यो शाश्वत सत्य हो। संसारका सबै जड चेतना प्राणीहरू यस आकर्षक शक्तिका कारण जीवित छन् र बढ्दै घट्दै जान्छन्। चराचर जगत यही चुम्बकीय शक्तिमा नाचिरहेको छ। यो आकर्षणको साथमा हाम्रो आशा र आकांक्षाहरू जीवनको माइल माइल लामो बाटोमा भेटिने कोशी ढुङ्गा हुन्। त्यसले हाम्रो जीवनलाई निर्देशित गर्छ। यदि हाम्रो जीवनमा गरिबी, निराशा र असफलताको विचार आइरहेको भने यसको परिणाम हामीले भोग्नुपर्छ। जब सफलता, आशा र लक्ष्मीको विचार मनबाट फैलिदिनुहुन्छ तब तपाईमा उत्साह र आनन्द कहाँबाट आउँछ? किन यी कुराहरू तपाईँको घरमा तपाईँलाई आउन थालेका छन्? मुख्य कुरा यो हो कि जब हामीले आफ्नो सफलतालाई हाम्रो दिमागमा स्थान दिँदैनौँ र यसलाई प्राप्त गर्नको लागि आवश्यक कडा परिश्रम गर्दैनौँ, तब कसरी सफलताको ग्यारेन्टी गर्न सकिन्छ र? आफूभित्र लुकेको शक्तिलाई चिन्न नसक्दा काममा पूर्ण क्षमता लगाउन सकिँदैन। परिणामस्वरूप हामीलाई असफलता हात पार्छ। यो एक ध्रुव सत्य कुरा हो कि केही प्राप्त गर्नको लागि बिल्कुलै त्यसको बारेमा सोचिरहनु आवश्यक छ। आफ्नो असफलतामा विश्वास गरेर प्रत्येक पटक असफलतामा शङ्का गर्नुहुन्छ भने तपाईँले आफ्नो सफलताले टाढा धकेल्नुहुन्छ। तब पक्का हुनुहोस् कि तपाईँ सही बाटोमा हिँड्नु भएको छैन। यो सत्य हो कि हाम्रो मनमा जुन कुराको चाहना उत्पन्न हुन्छ त्यसलाई प्रकृतिले स्वयं सुरक्षित राखेको हुन्छ। तपाईँको जीवन निराशा र अन्धकारले घेरिएको छ भनेर चिन्ता नगर्नुहोस्। यदि तपाईँसँग दृढ इच्छा शक्ति र दृढ सङ्कल्प छ भने र तपाईँ कडा परिश्रम गर्न तयार हुनुहुन्छ भने त्यो चिज तपाईँसँग आवश्यक अवश्य आउनेछ। त्यति बेला तपाईँको इच्छा पुरा नहुनको कारण कुनै कारण छैन। सफलताको आशा गरिरहनुहोस्, आफूलाई विश्वास गर्नुहोस् र सधैँ सफलताको सपना देख्नुहोस्। सफलता पक्कै तपाईँको पाउ पर्नेछ। जब मानिसको दिमागमा सफलताको दृढ सङ्कल्प हुन्छ, उसले चाहेको कुरा अवश्य प्राप्त गर्छ। यसको लागि केवल दृढ सङ्कल्प चाहिन्छ। दृढ सङ्कल्प बलमा तपाईँ सबै काम गर्न सक्नुहुन्छ। मेरो एउटा साथी छ, उसको नाम बिपटन क्याफोर्ट। ऊ रङ्गमञ्चको अभिनेता बन्न चाहन्थ्यो। ऊ एक प्रसिद्ध रङ्गमञ्च अभिनेताको रूपमा आफ्नो प्रसिद्धिको सपना देख्दै थियो। त्यत्तिकैमा कतै नाटकमा अभिनय गर्ने मौका मिल्यो। ठुलो उत्साह थियो उसमा। मौका मिलेपछि सहभागी नहुने कुरै भएन। उसको रिहर्सल देखेर सबैले सबै तीन छक्क परे र उसले सबैलाई विश्वास दिलाए कि रङ्गमञ्चमा ठुलै प्रभाव जमाउनेछ। उसको अभिनयको कारण अरूको अभिनय पुरै फिक्क देखिन्थ्यो। अनि एक दिन नाटक प्रदर्शन गर्ने समय आयो र नाटक सुरु पनि भयो र क्याफ्रोट स्टेजमा आउने बित्तिकै उसले आफ्नो संवाद नै बिर्सियो। दर्शकहरू उपहासको ताली पिट्न थाले। नाटकको संहार भयो र क्याफ्रोट कलाकार होइन, हाँसोको पात्र बन्दै स्टेजबाट टाप कस्यो। नाटक मजाक बन्यो। खराब अवस्थामा पुगेको क्याफ्रोटले एकान्तमा धेरै रोयो, चिच्यायो, करायो। त्यसपछि उसले वर्षौं प्रयास गरे पनि नाटक कम्पनी उसलाई लिन तयार भएन। पुरानो इतिहास सम्झेर सबैलाई डर लाग्थ्यो, तर क्याफ्रोटले हार मानेन। अन्ततः आफ्नै कम्पनी बनायो र आफ्नै नाटक खेल्यो। अचम्मको कुरा के त भने यो नाटकमा उसको अभिनयले सहरमै हलचल मचायो र नाटक प्रदर्शन हुने मिति बारम्बार लम्बियो, किनभने एक सातापछि नाटक बन्द हुने घोषणा गर्दा दर्शकले विरोध गरेका थिए। दर्शक यो नाटक बारम्बार हेर्न चाहन्थे। त्यसपछि क्यारफोर्ड न्युयोर्कको स्टार कलाकार बन्यो। नाटक कम्पनीहरू नोटका बन्डल लिएर घुम्न थाले। आत्मविश्वासको बलमा क्यारफोर्ड सफल भयो र हरेक मानिसमा असफलता अक्सर सफलताको बाटोमा आउँछ। यदि क्यारफोर्ड आफ्नो पहिलो असफलताबाट निराश भएको भए के ऊ सफल हुन सक्थ्यो त? यदि तपाईँको सफलताको बाटोमा कुनै असफलता आयो भने निराश भएर नबस्नुहोस्। अब तपाईँसँग क्यारफोर्डको उदाहरण पनि थपिसकेको छ। असफलताको निराशा नहुनुहोस्, यसलाई मनबाट हटाउनुहोस् र नयाँ हिम्मतका साथ यस्तो काम लिनुहोस् र नयाँ बाटो समाउनुहोस्, जसका कारण सफलता आवश्यक पर्ने अवश्य हात लाग्नेछ। यो कुरा राम्रोसँग बुझ्नुहोस्। वास्तविक यो हो कि हामीसँग सफल हुने अटुट इच्छा छैन, त्यसैले नै हामी असफल हुन्छौँ। हामी आफ्नो जीवनमा भौतिकतालाई यति धेरै महत्त्व दिन्छौँ कि त्योभन्दा ठुलो शक्तिको वास्ता गर्दैनौँ। हाम्रो शक्तिहरू सङ्गठित गर्न र तिनीहरूलाई हाम्रो इच्छाको पूर्तिमा लागू गर्दा हामी निराशालाई आफूभन्दा बलियो ठान्छौँ। हामीले यो गर्ने बित्तिकै निराशा हाबी हुन्छ र हामीमाथि आक्रमण गर्छ। यसको विपरीत जब हामी निराशा बिर्सिन्छौँ र आफ्नो मनमा आशाका कुराहरू भर्छौँ, यसको फलस्वरूप हाम्रा प्रयासहरू स्वाभाविक रूपले बलियो हुन्छन्।
प्रसिद्ध दार्शनिक डिजरायलीले भनेका छन्, मानिस परिस्थितिको अधीनतामा हुँदैन, तर परिस्थिति मानिसको अधीनतामा हुन्छ। डिजरायलीको जीवन यसको प्रत्यक्ष प्रमाण हो। विदेशमा जन्मिएर पनि उनी बेलायतको प्रधानमन्त्री पद पाउन सफल भए। भर्खरैको एक उदाहरण पनि छ। भारतमा जन्मिएका ऋषि सुनक बेलायतका प्रधानमन्त्री बनेका छन्, जबकि बेलायतको भारतलाई आफ्नो कब्जाबाट स्वतन्त्र गरेका एक शताब्दीसम्म बितेको छैन। जीवनमा ती मानिसहरू मात्र सफल हुन्छन् जसले आफ्नो जीवनको आशा र आकांक्षालाई ठोस आकार दिएका हुन्छन्। जबसम्म मानिसले आफ्नो दिमागमा सफलताको ब्लुप्रिन्ट बनाएको छैन, जबसम्म मानिसले आफ्नो दिमागमा सफलताको ब्लुप्रिन्ट बनाएको छैन, उसले के गर्छ? सफलताको निरन्तरता र सपना र दृढ सङ्कल्पले मात्र सफलतालाई नजिक ल्याउँछ। सबैभन्दा पहिले तपाईँ दीर्घकालीन आशा अभिलाषी बनी इच्छाहरू पूर्ण रूपमा निर्माण गर्नुहोस्। आफ्नो योजनाको निश्चय गर्नुहोस्। मनमा गढेका भारी निराशालाई हटाउनुहोस्। आशालाई बलियो बनाउनुहोस्। त्यसपछि आफ्नो कार्यक्रम तयार गर्नुहोस् र पूर्ण शक्तिका साथ त्यसमा लाग्नुहोस्। असफल हुनुभयो भने पनि निराश नहुनुहोस्। तपाईँ नयाँ आशासँग त्यही प्रक्रियामा फेरि काम सुरु गर्नुहोस्। तपाईँको बाटो अवश्य बन्नेछ। यो सत्य हो कि तपाईँ जे चाहनुहुन्छ त्यो पाउनुहुनेछ, तर त्यसको लागि के पूर्व शर्तहरू छन्। ती शर्तहरू पुरा नगरी तपाईँ कसरी आफ्नो आशा प्राप्त गर्न सक्नुहुन्छ? पूर्व तयारी बिना कसरी तयारी खाना तपाईँको अगाडि आउँछ? तपाईँलाई पनि भोक लागेको छ, तर खानालाई हातले मुखसम्म पुर्याउन चाहनुहुन्न। अब भन्नुहोस्, खाना आफै उठेर मुखमा आउँछ? जाँदैन। हातको सहारा लिनुपर्छ, तब मात्र खान मिल्छ। धेरै मेहनत गर्नुपर्छ। हरेक कार्यको सुखद समापनको लागि कुनै न कुनै प्रयास आवश्यक हुन्छ। प्रयास बिना तपाईँ काम गर्न सक्नुहुन्न। हाम्रो वरिपरिको वातावरणमा हाम्रो विचार, हाम्रो सङ्कल्प, हाम्रो भावना पनि यस्तै रहन्छ र हामी जे छौँ यी सबै हामीले नै बनाएका हुन्। हामी बाहेक कसले बनाउँछ? यसको निर्माता हामी आफै हौँ। मनमा जे सोच्छौँ त्यसले पछि आकार लिन्छ। जे भन्छौँ पछि त्यही काम गर्छौँ। चिया पिउन मन लाग्यो भने, मनमा विचार आयो भने, तपाईँले आवाज बाहिर निकाल्नुभयो भने यसपछि चिया आयो, पिउनुहुन्छ। कर्म मुख्य कुरा हो। आफै सोच्नुहोस् कि कर्मको महत्त्व के हो। काम नगरे परिणाम के होला? आँपको रुखमुनि सुतेर सोच्नुहोस् कि एउटा आँप झरेर मुखमा पर्यो भने खानु राम्रो हो कि हातले समाएर टिप्नु राम्रो हो। पहिलो बाटो भाग्यवादीहरूको बाटो हो, दोस्रो बाटो मेहनतीहरूको बाटो हो। आफूले चाहेको कुरा कसरी प्राप्त गर्न सकिन्छ भनेर आफ्नो कर्तव्य सम्झन सक्नुहुन्छ। कुनै मानिसबारे मान्छेहरू भन्छन्, अरे के कुरा गर्दैछौ यार, उसले त माटो छुँदा पनि सुन्नुहुन्छ। आखिर एक व्यक्तिको बारेमा यस्तो छाप किन हुन्छ? के साँच्चै उसको हातमा यस्तो कुनै जादु हुन सक्छ? यस्तो केही कुरा होइन। यदि तपाईँले एक व्यक्तिको जीवनलाई नजिकबाट हेर्नुभयो भने तपाईँलाई थाहा हुनेछ कि उसमा केही विशेष छ, खास चिजहरू छन्। सबैभन्दा पहिले त तपाईँलाई थाहा हुनेछ कि उसले जुन काममा हात हाल्छ त्यो पुरा गरेकै हुन्छ। दोस्रो, उसले हरेक काम ध्यानपूर्वक र पूर्ण समर्पणको साथ गरेको हुन्छ। तपाईँले यो पनि पाउनुहुनेछ कि उसले सधैँ आफ्नो समयको सदुपयोग गरिरहेको हुन्छ। उसले आफ्नो समयको एक पल पनि खेर फलेको छैन। आफ्नो प्रतिबद्धतामा ढुक्क हुनेछ। यही गुण हो जसका कारण उसले माटोलाई सुन बनाउँछ। तपाईँ त्यस्तै गर्न सक्नुहुन्न? गर्न आवश्यक सक्नुहुनेछ। जस्तै विश्वास, दृढ सङ्कल्प, आत्मविश्वास, समर्पण र धैर्यताका साथ काम गर्नुहुन्छ, सबै कुरा सम्भव छ। यस संसारमा सबै भौतिक पदार्थ छन्। कर्महीन मानिसले मात्र यसलाई प्राप्त गर्न सक्दैन। कर्म नगरेको मानिस त पराल जस्तै हो। त्यो बिरुवा त हो तर हरियाली हुँदैन, किनभने तिनीहरूले मल र पानी दिँदैनन्। जीवनमा सफलताको रहस्य पनि यही हो। आफ्नो लक्ष्यमा निरन्तर ध्यान दिएर सधैँ त्यसको बारेमा सोच्दा धेरै इच्छाहरू पुरा गर्न सकिन्छ। आफ्नो शक्तिलाई जगाएर जम्मा गरेर कामको लागि उचित तरिकाले प्रयोग गर्नुहोस्। त्यसपछि सफलता यो नपाएर असफलताको सामना गर्नुपर्छ भन्ने कुरा आधार नै रहने छैन। यो सफलताको लागि निश्चय प्रक्रिया हो। यसलाई प्रयोग गर्ने प्रयास गर्नुहोस्। जबसम्म तपाईँले यो गर्नु भएन, तपाईँले जीवनमा चाहेको चिजहरू पाउन सक्नुहुन्न। तपाईँको इच्छा नै पुरा हुनेछ। इतिहासले प्रमाणित गरिसकेको छ कि विश्वको धेरै ठाउँमा कुनै समय मरुभूमि थिए, बाँझ थिए, तर आज त्यहाँ हरियालीले लहराएको छ।
केही व्यक्तिको प्रयासले त्यही पुनर्जागरण भएको छ। यी प्रयासबाट हो जसमा असीमित शक्तिको भण्डार लुकेको छ। आवश्यकता पनि धेरै खनिजहरू छन्। आज तिनीहरूको उपयोगिता कसैबाट छिपेका छैन। मानिसले स्वयं पृथ्वीको गर्भबाट खोजेर पत्ता लगाएको छन्। अधिकांश सम्पत्ति पृथ्वीको गर्भबाट प्राप्त भएका छन्। मानिसले धरतीको गर्भबाट धन निकाल्न सक्छ भने आफ्नो विवेकको धन निकाल्न सक्दैन र? यस सन्दर्भमा यही कुरा त कठिन हो। मानिसले आफ्नो विवेकको धनलाई बाहिर निकालेर त्यसको सदुपयोग गर्न सक्यो भने जे पनि गर्न सकिन्छ। मानिसका अनेक इच्छा हुन्छन्। उसले यो चाहन्छन् कि त्यो चाहन्छन् कि, तर उसले चाहेको मध्ये कुनै पनि कुरा पुरा हुन्छन् सायद शून्यको बराबर होला। यही कारणले गर्दा जे मन लाग्यो त्यो पाउनुहोस् भन्ने कुरा अचम्म लाग्न सक्छ। खैर, यो कसरी सम्भव छ? हामी जे चाहन्छौँ त्यो पाउन सक्ने अवस्था कसरी सम्भव हुन्छ? यो कुरा धेरैले पत्यार नलाग्न सक्छ, तर संसारका एक होइन लाखौं उदाहरणले त्यो कहावतलाई प्रमाणित भने गरिसकेका छन्। यहाँ प्रश्न जन्मिन सक्छ, कसरी? कुनै चमत्कार वा जादुको शक्तिमा होइन, तर उसको भित्री आत्माको शक्तिबाट पाइने कुरा हो। भाग्य वा अवसरको पर्खाइमा बस्ने मानिसलाई विचारका र मानवशास्त्रीहरूले बेकार र मूर्ख ठानेका छन्। भाग्य र अवसर भन्ने चिज संसारमा कतै पाइँदैन, अत यी कुरा हुँदै हुँदैन। भाग्य भए स्वत काम बन्छ वा अहिले यो अवसर कहाँ आएको छ र अवसर आउने बित्तिकै सारा काम हुन्छ। यस्ता भावनाहरू आफ्नो असफलता ढाक्ने प्रयास मात्र हुन्। यसरी नै हामी आफ्नो कमजोरी लुकाइरहेका छौँ। वास्तवमा भाग्य र अवसर जस्ता कुनै पनि चिज छैनन्। यो त मनको भ्रम मात्र हो। कुनै पनि काममा मौका वा भाग्य देख्नु फगत फगत चलिरहने कुरा हुन्। जो उपयोगी हुन्छन् उसले कहिले पर्खदैन। धन कुबेर रकफेलरले भनेका छन्, मैले भाग्य र अवसरलाई कहिले पर्खिन्न। जब मनमा काम गर्ने सोच आयो सुरु गरे। मैले जीवनको हरेक पललाई नै भाग्य र अवसरको रूपमा लिएको छु। त्यसो भए भाग्य वा अवसरको लागि पर्खनु भनेको आफ्नो सफलतालाई पछाडि धकेल्नु समान हो। सायद यति धेरै समय खेर फाल्नु कि समय घर्किएपछि जति प्रयास गर्दा पनि सफलता प्राप्त गर्न नसक्नुहुने छैन। समय घर्किएपछि जति प्रयास गर्दा पनि सफलता प्राप्त गर्न सक्नुहुने छैन। कहिलेकाहीँ भाग्यको घुमाउरो कारणले मानिसको जीवन दुःखले भरिन्छ। र एकजना मानिसलाई चिन्छु जसलाई आफ्नो राशिफलमा ठूलो विश्वास थियो। हरेक दिन पत्रिकामा आफ्नो राशिफल हेर्ने गर्थ्यो। राशिफलमा एक दिन दुर्घटनाको सम्भावना रहेछ। त्यो दिन छोरा बिरामी पर्यो। डाक्टरले तुरन्तै औषधि ल्याउन भने। औषधि पसल टाढा थियो र गाडीमै जानुपर्ने बाध्यता आइलाग्यो। बिहानै राशिफल हेरेको कारण ऊ गाडीमा जान सकेन। त्यसैले उसले छिमेकीको सहयोग लियो। छिमेकी त गयो, तर उसको पनि आफ्नै काम थियो। छिमेकीले आफ्नो काम सकेर औषधि त ल्यायो, तर त्यतिन्जेल ढिलो भइसकेको थियो। औषधिको अभावमा बालकको मृत्यु भयो। राशिफलको भ्रमले कसैको ज्यान लियो। त्यसै गरी हामी पनि भाग्य र अवसरको पर्खाइमा आफ्नो सफलतालाई मार्छौँ। तपाईँ पनि आफ्नो यस्ता कुराहरू विश्वास गरिरहनु भएको छ भने जीवनलाई दुःखी बनाउँदै हुनुहुन्छ। त्यसैले भाग्य वा अवसर प्रतीक्षा नगर्नुहोस्, आफ्नो काम सुरु गरिहाल्नुहोस्। अरूको सफलतालाई हेर्नुहोस्। मानिसहरूले प्रशंसा गर्छन्, फलानु त कति भाग्यशाली छ, फलानुको त तारा चम्किएको छ। तर के तपाईँले यो मानिसको जीवनलाई गौर गर्ने प्रयास गर्नुभयो? आज जुन शिखरमा उभिएको छ त्यो शिखरमा पुग्न उसले कति मेहनत गरेका छ र उसले कति सङ्कटको सामना गरेको छ। अमुक व्यक्तिले कति पीडा खेप्यो र यो ठाउँमा पुग्न, यो उसको हृदयलाई मात्र थाहा हुन्छ। अर्को खुसी र महिमा देखेर ईर्ष्या त लाग्छ, तर त्यो खुसी पनि मन पराउनेहरूको मनलाई सोध्नुहोस्, यो सबै कसरी प्राप्त भयो र उनीहरूको र तिनीहरूले अझै पनि यसलाई कायम गर्न सकेका छन्। त्यसैले जबसम्म यसको महत्त्व थाहा हुँदैन र अवसरको साथै भाग्यको पर्खाइमा रहनुहुन्छ, तबसम्म तपाईँले केही गर्न सक्नुहुन्न। यो साधारण कुरा हो। यदि तपाईँले खेतमा बिउ रोप्नुभयो भने त्यसपछि पनि सिँचाइ, झारपात, गोडमेल, मलपानी आदि नगर्दा के हुन्छ? के त्यो बिउ फस्टाउन पाउँछ? सायदै फस्टाउन सक्ला। त्यसै गरी मनको खेतमा इच्छाको बिउ रोपेर माथिको तरिकाले व्यवस्था नगर्ने हो भने फल के हुन्छ? आफै निष्कर्ष निकाल्नुहोस्। ध्रुव सत्य कुरा के हो भने केवल इच्छाले मात्र काम हुँदैन। त्यसो भएपछि तपाईँको आफ्नो असफलतालाई रोक्न केही गर्नु पर्दैन। सक्रिय र कार्यरत नभएसम्म केही हुनेवाला छैन। जे आशा गर्नुहुन्छ त्यो पाउन चाहनुहुन्छ। कसरी? सित्तैमा त कहिले पनि केही पनि दिँदैन। प्रयास बिना आजसम्म कुनै परिवर्तन भएको छैन। इतिहास पनि परिवर्तन भएको छैन। रूप रेखा बनाउन व्यस्त नभएसम्म यो कसरी हुन सक्छ? तपाईँले घर बनाउने चाहना गर्नुभयो, एउटा घर चाहनुभयो, अब कसरी पाउनुहुन्छ? के तपाईँले कागजमा नक्सा कोर्नुभयो र घर बन्यो? यस्तो सायदै कतै हुन सक्ला। पहिले नक्सा बनाउनु पर्यो, आवश्यक रकम सङ्कलन गरेपछि मात्र घर बनाइनेछ। त्यसको लागि समय र धैर्यता लाग्नेछ। काम नगरेसम्म कल्पनाले कहिले पनि वास्तविक रूप लिन सक्दैन। मनोवैज्ञानिकको सिद्धान्तबाट यो प्रश्न हुन्छ कि मानिसको मन जुन पदार्थमा लाग्न थाल्छ त्यसतर्फ उसको शारीरिक र मानसिक शक्तिहरू केन्द्रित हुन थाल्छ र त्यो वस्तुले स्वतःस्फूर्तिले हामीलाई त्यसतर्फ आकर्षित गराउन थाल्छ। हरेक व्यक्तिको आकर्षण फरक फरक हुन्छ। यदि कसैलाई मनोरञ्जन, विलास, सङ्गीत, रोमाञ्च, सिनेमा, नृत्य, गानामा आदिमा रुचि छ भने उसले आफू जाने सहरमा आफ्नो मन पर्ने ठाउँ भेटाउँछ। पुस्तकालय वा भ्रमण रुचि राख्ने पनि त्यही अनुसारको ठाउँ पाउनेछ। यसरी मानिसको मनमा जुन आकर्षित हुन्छ ऊ त्यही ठाउँमा पनि जान रमाउँछ। यस्ता सबै कुराले एकअर्कालाई आकर्षित गरिरहेका हुन्छन्। सबै मानवीय गतिविधि नै आपसी आकर्षणमा चलिरहेका छन्। प्रकृतिले समेत यही आधारमा काम गर्छ। गुरुत्वाकर्षणको प्रभावले एउटा ग्रहले अर्कोलाई आकर्षित गरिरहेको छ। सारा ब्रह्माण्ड आकर्षणको सिद्धान्तमा नाचिरहेको छ। यो आकर्षणको शक्तिको चमत्कार हो कि हामी जे सोच्छौँ त्यही बन्छौँ, जे चाहन्छौँ त्यही पाउँछौँ। जब निराशाको कारण हामी आफ्नो भित्री शक्तिलाई नाश गर्छौँ तब हामी त्यस्तै परिणाम प्राप्त गर्छौँ। धेरै मानिसहरू अरूमा निर्भर भएर जीवन बिताउँछन्। जब उसको दिमागमा कुनै नयाँ कुरा आउँछ त्यो पुरा गर्न खोज्दा उसले वरिपरि अभावै मात्र देख्न थाल्छ। पुँजीको अभाव, साथीको अभाव, सहयोगीको अभाव, बस अभाव नै अभाव। यो अभावको बारेमा सोच्दै उसले आफ्नो योजना स्थगित गर्छन् र जीवन नै निराश बन्छ। हातमा हात राखेर बसिरहन्छ। अभावको नाममा उनीहरू आलस्य बन्छन् र जीवनभर असफल हुन्छन्। यो नै ठुलो विडम्बना हो जब कुनै कृत्रिम हो भनेर बिर्सिन्छन्, तर यो काम नगर्ने अर्को बहाना मात्रै हो। वास्तविकता के हो भने आज हरेक मानिस सुविधाभोगी बनेका छन्। उनीहरू गाह्रो काम गर्नु पर्यो भने थर्कमान हुन्छन् र अर्कोतिर मुख मोड्छन्। उसको कारण उनीहरू कुनै न कुनै अभाव महसुस गर्न थाल्छन्। काम सुरु गर्ने इच्छा हुँदाहुँदै अभावको कुरा गर्नु वा महसुस गर्नु असफलताको पहिलो लक्षण हो। अभाव सक्रियताको सङ्केत मात्र हो। जसको मनमा कडा परिश्रम हुन्छ ऊ कमजोरीको चिन्ता नगरी आफ्नो काम सुरु गर्दछ। कायर व्यक्ति मात्र चाहनाको लागि रुन्छन्। जसलाई बिना साधना सफलता मिल्छ उसको जीवन सुखमय हुन्छ। यस्तो व्यक्ति नयाँ सङ्कटमा पनि डराउँदैन। त्यसैले यस्तो योजना बनाएपछि अभावको नाममा रोक्नु हुँदैन। बरु तपाईसँग जे छ त्यसबाट काम सुरु गर्नुहोस्। बिस्तारै अभाव समाप्त हुँदै जानेछ। कुनै चिज वा व्यक्तिमा निर्भर हुनु खतराक हुन्छ। मेरो एउटा साथी करोडपति छ। म बिहान 9 बजे उसको अफिस गएँ र अफिस आफै सरसफाई गरेको देखेर खुबै अचम्म लाग्यो। मलाई देखेर उसले मुस्कानले स्वागत गर्यो। तत्कालै बस्न पनि आग्रह गर्यो। उसमा हात डस्टर र झाडु देखेर म हैरान भएँ। सफाई गर्दै हुनुहुन्छ? मैले जिज्ञासा राखेँ। जवाब आयो, हो। स्विपर आएनन् के ऊ नआए मेरो अफिस फोहोर राखौँ त? के कसैको भरोसामा काम गर्दिनँ? के म कसैको पनि भरोसामा काम गर्दिनँ? उसको आँखामा फरक किसिमको चमक थियो। बल्ल मैले ऊ करोडपति हुनको रहस्य बुझेँ। जो व्यक्ति कसैको भरमा नभई आफ्नो हरेक काम आफै गर्न जान्दछ उसले आफ्नो जीवनमा अवश्य सफलता आउँछ। कसैको भर पर्नु वा अभावको नाममा आफ्नो काम रोक्नु भनेको प्रगतिमा बाधा पुर्याउनु हो। खुट्टामा बञ्चर प्रहार गर्नु हो। यदि तपाईँले आफ्नो हातको शक्तिमा विश्वास छैन भने ती हातले के काम गर्ने? आस्था र पूर्ण विश्वास नभएसम्म पूरा परिश्रम र समर्पणको साथ काम गर्न सक्दैन। पूर्ण परिश्रम बिना कुनै पनि काम हुन सक्दैन। काम सुरु गर्दा धेरै किसिमका बाधा आइपर्ने सम्भावना हुन्छ, जसको कल्पना पनि गरिएको हुँदैन। समस्याको जालोमा घेरिएपछि अरूले तपाईँलाई मूर्ख र पागल पनि भन्न सक्छन्, तर जबसम्म तपाईँ आफ्नो आत्माको आवाजलाई पछ्याइरहनु भएको हुन्छ तबसम्म तपाईँ काम गरिरहनुहुनेछ। यस्तै गरी सफलता पनि मिलिरहनेछ। इतिहास साक्षी छ कि विश्वको सबै महापुरुष, दैवी अवतार, ऋषिमुनि, चिन्तक, विचारक, वैज्ञानिकलाई तत्कालीन र समाजले पागल, मूर्ख घोषित गरेको थियो, तर आज तिनीहरूलाई श्रद्धाको साथ स्मरण गरिन्छ। धैर्य, आत्मविश्वास र दृढ इच्छा शक्तिका साथ आफ्नो लक्ष्यमा नजर राख्नुहोस्, ध्यान केन्द्रित गर्नुहोस्, तब तपाईँको उज्जवल भविष्यको कसैले रोक्न सक्दैन। आफ्नो लक्ष्यलाई ध्रुव ताराको रूपमा स्थापित गर्नुहोस् र अघि बढ्नुहोस्। अटल विश्वासले मानिसलाई सर्वत्र विजय पाउँछ र बीचमा दुनियाँको चिन्ता नगर्नुहोस्। कुनै किसिमको गल्ती भयो भने नआत्तिनुहोस्, आत्मविश्वास नगमाउनुहोस्। त्यो दिन अवश्य आउनेछ जब तपाईँ सफल हुनुहुनेछ। सोच्नुहोस् त, थोमस आल्भा एडिसनले कसरी सफलता प्राप्त गरे? उनको धेरै आविष्कारको रहस्य के थियो? धेरै वैज्ञानिकहरू असफल भएका छन् भनेर उनले एकपटक पनि सोचेको थिएनन्। ती खोजहरूले कसरी सफल बनाउन सकिएला? उनले सायदै यसबारे सोचेका थिए, किनभने उनले आफ्नो प्रतिभामाथि पूर्ण विश्वास थियो। म अन्धकारका लागि मात्र जन्मिएको हो, यो उसको विश्वास कहिले डगमगाउन सकेन। अन्तत उनले धेरै अन्धकार आविष्कार म आविष्कारको लागि मात्र जन्मिएको हो, यो उनको विश्वास कहिले डगमगाउन सकेन। अन्तत उनले धेरै आविष्कार गरे र आफ्नो नाम संसारमा अमर बनाए। सपना, आकांक्षा र इच्छामा अटल विश्वास हुनु नै सफलताको कुञ्जी हो। यसले सफलताको ढोका खोल्छ। जीवनमा जतिसुकै अन्धकार किन नआओस्, मनमा आशा र विश्वासको दियो जलाइरहनु पर्दछ। अन्धकारमा पनि बाटो हुनेछ। प्रेरणा र आत्मविश्वासको बलमा मानिसले जस्तो पनि काम गर्न सक्दछ। अब्राहम लिङ्कन के थिए? उनी कसरी अमेरिकी राष्ट्रपति बने? एक गोठालो अमेरिकाको राष्ट्रपति बन्न सक्छ भनेर कसैले कल्पना गर्न सक्थे? रबरको निर्माता गुडियरको जीवन हेर्नुहोस्। परिवार भोकै बसेको थियो, भोकमरी हुन्थ्यो। छिमेकीले उनीहरूलाई खाना खुवाउने गर्थे। ऋण तिर्न नसकेपछि उनी कयौं पटक जेल परे अनि अन्ततः उपयोगी रबर कमिस आविष्कार गरेर सफल भए। आजको टेलिग्राम ग्रामको स्रोत सपनाको मूर्त रूप हो। फिल्डले वायरलेस तारबिना बनाए। मार्कोनीले पनि टेलिग्राफ बनाए। ग्राहम बेलको सपना टेलिफोन बनाएसँगै सँगै पुरा भयो। एलियम व्हेलले सिलाइ मेसिनको आविष्कार गरे। यी वैज्ञानिकहरूले कति सङ्घर्ष गरेका होलान्। यिनीहरूको जीवनी पढ्दा तपाईँको रौ ठाडो हुनेछन्। लामो समयसम्म फाटेको कपडा लगाएर भोक र तिर्खाले पिरुलेका एलियम होबी रातभर जागराम बसेर सिलाइ मेसिनको कल्पना गर्थे। र कोलम्बसलाई नै सम्झनुहोस् न, भारतका खोजीमा निस्किएका थिए, तर सहयोगीहरू नै डराए। तिनीहरूले उनलाई मार्ने र फर्कने योजना बनाउन थाले, तर कोलम्बस अडिग रहे। उनले अन्ततः अमेरिका पत्ता लगाए। लक्ष्यका लागि मात्रै तन मनदेखि जो समर्पित हुन्छ, सफलताको चाबी पनि उसैको हातमा हुन्छ। जीव वैज्ञानिकहरू बताउँछन् कि चिलका पखेटा उड्ने रहरबाट निस्केका हुन्छन्। त्यसै गरी मानिसले पनि आशा र आकांक्षाको पखेटामा उड्न गर्नुपर्छ। दृढ सङ्कल्प र आत्मविश्वासको चुम्बकको मद्दतले तपाईँले कुनै पनि व्यक्ति वा वस्तुलाई आफूतर्फ आकर्षित गर्न सक्नुहुने छैन। अन्तर्प्रेरणाले दृढ सङ्कल्प र आत्मविश्वासको चुम्बकको मद्दतले तपाईँले कुनै पनि व्यक्ति वा वस्तुलाई आफूतर्फ आकर्षित गर्न सक्नुहुनेछ। अन्तर्प्रेरणाले गर्दा नै सभ्यता गगनचुम्बी भवनको सिरानको कोठासम्म पुगेको छ र निरन्तर विकास हुँदै गइरहेको छ। त्यसैले भन्न सकिन्छ, आज मानिस आकाशमा उफ्रिरहेको छ। यो सबै उनीहरूको आत्मविश्वासको परिणाम हो। उनीहरूसँग अन्तरिक्षमा हिँड्नेछौँ भन्ने आत्मविश्वास थियो र हिँड्न थालेका छन्। उनीहरूले समुद्रको गहिराईसम्म यात्रा गरे र आकाशको उचाइको प्रत्यक्ष अनुभव गरे। यी र यस्ता सबै प्रगति र आविष्कारहरू सपना र आत्मविश्वासबाट गरे। यी र यस्ता सबै प्रगति र आविष्कारहरू सपना र आत्मविश्वासबाट मिलेको हो। यदि कसैले प्रगति गरेको छ भने त्यो उसको आत्मविश्वासको बलमा प्राप्त भएको हो। मानिसका चाहना र आकांक्षा मुख्यतया दुई प्रकारका हुन्छन्। शरीरको चाहना भनेको भोक, राम्रो जीवन र खानपान हो। शाब्दिक दृष्टिकोणबाट यी प्रकारका इच्छाहरूलाई दोस्रो श्रेणीको रूपमा लिइन्छ। यी सबै आफ्नो व्यक्तिगत स्वार्थको लागि हुन्। शरीरको चाहनाको लागि सीमा हुँदैन, एकपछि अर्को गर्दै नाना प्रकारका रूपमा बाहिर आइरहन्छ। अर्को हो आत्माको चाहना वा अभिलाषा। यो चाहिँ व्यक्तिगत स्वार्थको लागि होइन, मानव समाजको कल्याणको लागि हो। त्यस्ता आकांक्षाले मात्र कसैलाई महान बनाउँछ र इतिहासमा अमर बनाउँछ। यस्ता इच्छाहरू मानिसका गौरव हुन्। भौतिक इच्छासँगै आत्माको कामना पनि पूरा गर्नुपर्छ। आफ्नो जीवनलाई समुद्र बनाउनु सबैसँगै सँगसँगै मानव समाजको कल्याण पनि आवश्यक छ। यो जीवनलाई भगवानको सम्पदा, नासो वा भरोसाको रूपमा लिए सबैको लागि कल्याण हुन्छ। भगवानले हामीलाई केही महत्त्वपूर्ण काम गर्नु पठाएको छ भनेर हामीले बुझ्नुपर्छ। भगवानको इच्छा पालना गर्नु हाम्रो कर्तव्य पनि हो। भौतिक इच्छा मात्र पूरा गर्नु मानव धर्म होइन। त्यसैले आफ्नो यस्तो उद्देश्य बनाउनुहोस् जसले मानव कल्याण पनि गरोस्। हामीले हाम्रो जीवनको कुनै न कुनै उद्देश्यलाई स्वीकार गर्नुपर्छ। लक्ष्यविहीन जीवन जिउनु व्यर्थ हुन्छ। जीवनलाई सार्थक बनाउन तपाईँको पहिलो कर्तव्य हो। आफूलाई भगवानको प्रतिनिधि सम्झेर मानवताको कल्याण होस् भन्ने लक्ष्य राख्नु बुद्धिमानी ठहर्छ। यसले तपाईँको नामलाई पनि अमर बनाउँछ र समाजले तपाईँलाई उदाहरणको रूपमा चर्चा गर्नेछ। हामीले भित्री प्रेरणा यस्तै काम गर्न सक्नुपर्छ। हामी जे चाहन्छौँ त्यो नै सोचिरहेका हुन्छौँ। त्यो प्रमाणित सिद्धान्त हो र यसको बलमा तपाईँ आफ्नो इच्छा पूरा गर्न सक्नुहुन्छ। यसको साथसाथै मानव कल्याणको मार्ग पनि अपनाउन सक्नुहुनेछ। यसबाट आफ्नो लुकेको शक्ति पनि पहिचान गर्न सक्नुहुनेछ र त्यसबारेमा थाहा जानकारी पाउनुहुनेछ। प्रतीक्षाको अवसरमा नै पर्दैन, किनभने हरेक क्षण शुभ हुन्छ। उठ्नको लागि बिहानको प्रतीक्षा नगर्नुहोस्। जाग्नु नै बिहान हुनु हो। आलस्य र निराशाको निन्द्रा तोडेर त्यही समयमा उठेर आफ्नो काममा लागिहाल्नुहोस् र शुभकामना किन ढिलाइ, त्यसैले कदम चालिहाल्नुहोस्। अहिले नै सुरु गर्नुहोस्। तपाईँसँग केही समस्या छैन, तर सङ्कल्प छ। कहिले कहिले अन्त्य नहुने सबैभन्दा ठुलो पुँजी नै यही हो। त्यही पुँजीको बलमा सङ्घर्ष सुरु हुन्छ। तपाईँको बाटो बन्दै जानेछ। तपाईँ बरोबर अगाडि बढिरहने हुनेछ। कुनै अभावले तपाईँको बाटो रोक्न सक्ने छैन। उठ्नुहोस्। यही क्षणमा केही लक्ष्यहरू निर्धारण गर्नुहोस्। तपाईँ के चाहनुहुन्छ, तपाईँ जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ। यो मेरो वचन भयो। आफ्नो हात अगाडि बढाउनुहोस्, सबै कुरा मिल्दै जानेछ। यो बाटोमा हिँड्ने हो भने कुनै सोचको जरुरत पर्दैन। एकदमसँग लाग्नुहोस्। भगवान तपाईँको दया हुनुहुनेछ। विजयको मालाको लागि सफलता तपाईँलाई पर्खिरहेको हुनेछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ। कस्तो लाग्यो जस्तोको तस्तै कमेन्ट गर्नुहोस् र मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब र नजिकै रहेको बेल आइकन पनि थिच्नको लागि नभुल्नुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।